जापानमा मौलाउँदै ठगी धन्दा, करोडौँ कुम्ल्याएर बेपत्ता रोशन बेलबासे र सुवास केसी दम्पतिको नाङ्गो चरित्र। दर्शकवृन्द, तपाईँको स्क्रिनमा देखिरहेको यो दृश्यलाई राम्रोसँग हेर्नुहोस् त। चितवन घर भई हाल जापानको सुविधा सम्पन्न सहरमा यस आरामको जिन्दगी बिताइरहेका रोशन बेलबासे सुवास केसी दम्पतिको यो त्यही अनुहार हो जसको पछाडि करोडौँ रुपियाँ ठगीको डरलाग्दो र अमानवीय धन्दा लुकेको छ। जापानमा पसिना बगाउने सोझा नेपालीहरूलाई विश्वासको जालमा पारेर करोडौँ रुपियाँ लुटेको आरोप लागेको यो दम्पतिले अहिले वीरगञ्जका अनिस नाम गरेका युवालाई 1.5 करोड रुपियाँभन्दा बढी कुम्ल्याएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याइदिएका छन्। पीडित अनिसका अनुसार यो दम्पतिले सुरुवातमा अति नै लोभलाग्दो र पत्यारिलो व्यवहार देखाएर विश्वास जितेको थियो, तर जब 1.5 करोड रुपियाँभन्दा बढी रकम हात पर्यो तब उनीहरूले आफ्नो वास्तविक रूप देखाए। विगत एक वर्षदेखि अनिसले आफ्नो मेहनतको पैसा फिर्ता पाउन दिनरात ताकेत गर्दा पनि विभिन्न बहाना र आश्वासन मात्र दियो। अनिसले आफ्नो मात्र होइन, उनले आफ्नो आफन्तहरूको पनि पैसा सुवास केसी र रोशन बेलबासेलाई दिएका थिए। अहिले पैसा पचाउने नियतका साथ सुवास केसी र रोशन बेलबासे दम्पति पूर्ण रूपमा सम्पर्कविहीन बनेर पीडितलाई सडकमै पुर्याउने सम्मको घात गरेका छन्। जापान जस्तो कानुनी रूपमा कडा मानिने देशमा बसेर आफ्नै नेपाली भाइ बन्धुहरूमाथि यति ठुलो विश्वासघात होला भनेर कसैले सोचेका पनि थिएनन्। जापानमा रोजगारी र व्यापार गर्दै आएका दर्जनौँ नेपाली नागरिकहरूसँग ठुलो रकम सापट लिने, व्यापारको प्रलोभन देखाउने र अन्त्यमा पैसा बोकेर भाग्ने काम यो दम्पतिले निरन्तर गर्दै आएको छ। पैसा माग्न जाँदा उल्टै ज्यान मार्ने धम्कीसम्म दिने गरेको खुलासा भएपछि हैरान भएका पीडित नेपालीहरूले अहिले गैरआवासीय नेपाली सङ्घ एनआरएनए जापानमा समेत औपचारिक उजुरी दिइसकेका छन्। ठगी धन्दाकी मुख्य पात्र मानिएकी रोशन बेलबासे कुनै बेला नेपालमा रहँदा शिक्षण जस्तो मर्यादित र पवित्र पेसामा आबद्ध थिइन्, तर जापान पुगेपछि श्रीमान सुवास केसीसँग मिलेर उनले अध्यापनको निष्ठा बिर्सिन् र सोझा नेपालीलाई लुट्ने धन्दा सुरु गरिन्। शिक्षण पेसाको आवरणमा मानिसहरूलाई सजिलै प्रभावमा पार्न सकिने भएकाले उनले यही छवि प्रयोग गरेर करोडौँ रुपियाँ हडप्ने जाल बिछ्याएको पीडितहरूको दावी छ। प्राप्त पछिल्लो विवरण अनुसार यो ठग दम्पतिले जापानमा बस्ने विभिन्न नेपालीहरूबाट मात्रै करिब 2 करोड 4 लाख रुपियाँ कुम्ल्याएको छ भने नेपालमा रहेका अनिसबाट 1.5 करोड रुपियाँभन्दा बढी ठगी गरेको छ। कुल 3 करोड 50 लाखभन्दा बढी रकम पचाएर उनीहरू अहिले सुरक्षित वासस्थान खोज्दै भागिरहेका छन्। पैसा फिर्ता माग्दा आज दिन्छौ भोलि दिन्छौ भन्दै झुलाउने र अन्तत फोन तथा सामाजिक सञ्जालमा ब्लक गरेर भाग्ने उनीहरूको पुरानै धन्दा बनिसकेको छ। पीडित अनिसले सुवास केसी र रोशन बेलबासेलाई पठाएका म्यासेजका स्क्रिनसटहरूले यो ठगी प्रकरणको विरक्त लाग्दो र क्रूर यथार्थ उजागर गरिदिएका छन्। स्क्रिनसटमा पीडितले आफ्नो पैसा फिर्ता माग्नको लागि गरेका कानुनी गुहार र त्यसको जवाफमा ठग दम्पतिले दिएका गैर जिम्मेवार र धम्कीपूर्ण म्यासेजहरू प्रष्टै देख्न सकिन्छ। आफ्नै मेहनतको पैसा माग्दा पीडितले पाएको यो मानसिक यातनाले जो कोहीको पनि रगत उम्लिन्छ। जापानमा गएर पसिना बगाउने र दिनरात नभनी मेहनत गर्ने नेपालीहरूको कमाइमाथि यसरी डाका मार्ने सुवास केसी र रोशन बेलबासे जस्ता व्यक्तिहरू नेपाली समाजको लागि कलङ्क हुन्। आफ्नै देशका दाजुभाइले विदेशको भूमिमा पुगेर बिचल्ली बनाउने र करोडौँ लुटेर मोजमस्ती गर्ने यस्ता ठगहरूलाई कुनै पनि हालतमा उम्किन दिन नहुने पीडितहरूको आवाज छ। एनआरएनए जापान र त्यहाँ स्थित नेपाली दूतावासले यो विषयलाई गम्भीरताका साथ तत्काल कानुनी कदम चाल्न आवश्यक छ। नेपालमा रहेका पीडित अनिस र जापानमा अन्य पीडितहरूले अहिले न्यायको लागि गुहार लगाइरहेका छन्। एकातिर आफन्त र साथीभाइको विश्वास तोडिएको छ भने अर्कोतिर करोडौँको आर्थिक क्षतिले उनीहरूको जीवन नै अस्तव्यस्त बनेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र इन्टरपोल मार्फत समेत यो दम्पतिमाथि छानबिन अघि बढाएर उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने माग बलियो बन्दै गएको छ। जापानमा रहेका सम्पूर्ण नेपाली समुदायलाई पनि हामी यो भिडियो मार्फत सचेत गराउन चाहन्छौँ। सुवास केसी र रोशन बेलबासे दम्पति जहाँ देखे पनि उनीहरूको भण्डाफोर गर्नुहोस् र उनीहरूसँग कुनै पनि आर्थिक लेनदेन नगर्नुहोस्। अरूको पसिना र आँसुमाथि टेकेर यस आराम गर्ने यी ठगहरूलाई जापानको कानुनी र नेपाली अदालतको ढोकासम्म पुर्याएर कडाभन्दा कडा सजाय दिलाउनु अब सम्पूर्ण नेपालीहरूको कर्तव्य बनेको छ। हामीले यसअघि पनि रोशन बेलबासे र सुवास केसी दम्पतिले जापानमा गरेको करोडौँको ठगी धन्दाका विषयमा दुईवटा विस्तृत भिडियो सामग्री प्रकाशन तथा प्रसारण गरिसकेका छौँ। ती अघिल्ला भिडियोहरूमा हामीले पीडितहरूले जापानमा काम गरेर रोशन बेलबासेको खातामा पठाएका भाउचरहरू, बैङ्क ट्रान्सफरका आधिकारिक प्रमाणहरू र पीडितहरूको कारुणिक भनाई तथा रोशन र सुभाष दम्पतिले गरेको कागज समेतका तथ्यसहित सार्वजनिक गरेका थियौँ। तर ती अकाट्य प्रमाणहरू बाहिरिएपछि आफ्नो गल्तीहरू स्वीकार गर्ने वा पीडितको पैसा फिर्ता गर्ने साटो ठगीकी मुख्य आरोपी रोशन बेलबासेले उल्टै हामीलाई म्यासेज मार्फत धम्क्याउने दुस्साहस गरिन्। सामग्री प्रकाशन हुनसाथ उनले फोन गरेर 10 मिनटभित्र भिडियो हटाऊ, नत्र तिमीहरूमाथि चरित्र हत्याको मुद्दा हाल्छु, अदालत धाउन तयार हौ भन्दै ठुलो रवाफ र धाक धम्की दिइन्। रोशन बेलबासेले दिएको त्यो धम्कीपूर्ण अडियो संवाद अहिले पनि हामीसँग सुरक्षित छ। हामी रोशन बेलबासे र उनका श्रीमान सुभाष केसीलाई प्रष्ट शब्दमा भन्न चाहन्छौँ, धम्की दिएर, मुद्दाको डर देखाएर र मिडियालाई दबावमा राखेर सत्य अनि प्रमाण लुकाउन सकिन्छ भन्ने भ्रममा कहिले नबस्नुहोस्। तपाईँले फोटो र भिडियो तुरुन्त हटाऊ नत्र कानुनी केस गर्छु भन्दै हामीलाई डराउन र दबाब दिन खोजेका हरेक रेकर्ड र म्यासेजहरू हामीले सुरक्षित साथ राखिसकेका छौँ। पत्रकारिताको मुख्य धर्म नै अन्यायमा परेका पीडितहरूको आवाज बन्नु र समाजमा लुकिएका ठगहरूको मुखुन्डो उतार्नु हो। हामीले कसैको व्यक्तिगत चरित्र हत्या गर्न वा कुनै व्यक्तिगत बदला लिन यो विषय उठाएका होइनौँ। उपलब्ध अकाट्य प्रमाण, पीडितहरूको कारुणिक आँसु र घटनाको नाङ्गो वास्तविकतालाई सम्बन्धित निकाय र आम दर्शकसम्म पुर्याउनु हाम्रो संवैधानिक अधिकार र कर्तव्य हो। तपाईँ यदि साँच्चै निर्दोष हुनुहुन्छ र ठगीमा तपाईँको कुनै संलग्नता छैन भने हामीलाई फोन गरेर धम्की दिने र भिडियो हटाउन दबाब दिने होइन। हिम्मतका साथ प्रमाणसहित आफ्ना सफाइका तर्कहरू कानुनी प्रक्रिया र मिडिया समक्ष प्रस्तुत गर्नुहोस्। अबदेखि फोन, म्यासेज वा अन्य कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष माध्यमबाट हामीलाई, पीडितहरूलाई वा अनुसन्धान गर्ने निकायले धम्की दिने, दबाब सिर्जना गर्ने वा डर देखाउने दुष्प्रयास नगर्नुहोस्। हामी स्पष्ट पार्न चाहन्छौँ कि समाचार प्रकाशन गर्नुअघि र समाचार बाहिरिसकेपछि पनि हामीले व्यावसायिक पत्रकारिताको मर्यादा पछ्याउँदै सुभाष केसी र रोशन बेलबासे दुवैलाई पटक पटक सम्पर्क गरेर यसमा तपाईँहरूको आधिकारिक धारणा के हो भनी सोध्ने प्रयास गरेका थियौँ। तर धारणा दिनुको साटो उल्टै सम्पर्कविहीन हुने र मिडियालाई धम्क्याउने काम भयो। तसर्थ सत्यको यो लडाइँ धम्कीबाट रोकिने छैन र पीडितहरूले न्याय नपाएसम्म यो भण्डाफोर अभियान जारी रहनेछ। हामीसँग निरन्तर रोशन बेलबासे र सुभाष केसी दम्पतिले दुःख हैरानी दिएको, पैसा फिर्ता नदिई विश्वासघात गरेको भन्दै नयाँ नयाँ पीडितहरू जोडिँदै आइरहेका छन्। यी ठग दम्पतिले प्रयोग गर्ने एउटै मुख्य सूत्र भनेको सकेसम्म रकम क्यास नगदमा लिने र पछि विवाद भएमा प्रमाण खोइ भन्दै पन्छिने हो। उनीहरूको यस्तै चलाखीपूर्ण ठगी धन्दाका कारण आज दर्जनौँ नेपालीहरू सडकमै पुग्ने अवस्थामा छन्। यदि तपाईँ पनि सुभाष केसी वा रोशन बेलबासेको यस्तै प्रलोभन वा ठगीमा पर्नुभएको छ वा उनीहरूलाई कुनै पनि नाममा पैसा दिने सोच बनाउँदै हुनुहुन्छ भने तुरुन्त रोकिनुहोस्। तपाईँलाई ठगिनबाट जोगिन र आफ्नो प्रमाणहरू सार्वजनिक गर्नका लागि हामीलाई जुन माध्यमबाट हेर्दै हुनुहुन्छ तुरुन्त म्यासेज गर्नुहोस्। अन्तत पैसाको लोभमा मानवता र इमान बेच्ने रोशन बेलबासे र सुभाष केसी दम्पतिले कानुनको आँखाबाट जति नै भाग्ने प्रयास गरे पनि ढिलो चाँडो सजायको भागीदार हुनैपर्छ। पीडित अनिसहित जापानका सम्पूर्ण पीडितहरूले आफ्नो मेहनतको एक एक रुपियाँ ब्याजसहित फिर्ता नपाएसम्म, यी ठगहरू कानुनी कटघरामा नपुगेसम्म यो खबर र भण्डाफोर अभियान रोकिने छैन। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लोचन चाहन्छु। नमस्कार।
Extreme Energy Drink.